मलाई चाहिँ भिडियो बनाउनु मन पर्यो है, बनाइदिएको छ कुटेर केही राखेको छैन।
भिडियोमा होला पुरा दुईटा हातले होइन घरि लिएर आउँदै हुनुहुन्छ हाम्रो दाइ।
र लुकी चोरी हौ र साथीहरू हाम्रो चाहिँ।
अहिले बिहान खोइ कति बजे भात खाएको बोल्ने त फेरि खानु पर्यो।
गुड मर्निङ साथीहरू, welcome welcome back to my channel, it's me Sampang Lydia. So finally आजको न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। आशा छ मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज मेरो घरको यो फुल ब्युटिफुल देखेर मलाई चाहिँ भिडियो बनाउनु मन पर्यो है। सो ल साथीहरू, म चाहिँ अब फेरि मेरो ड्युटीमा लाग्नुपर्ने हुन्छ। आजको हाम्रो ड्युटी रहेको छ सेम नै हो, फेरि साग गर्नुपर्ने, साथीको साग गर्नुपर्ने। यसो सनस्क्रिन धसेको त सेतो देखेँ क्या हो, गाह्रो छ नि हौ घाममा काम गर्नु, अनुहार बिग्रेर त्यस्तै। अलिअलि यसो अनुहारलाई पेन्टिङ गरेर निस्केको सेतो सेतो पो देख्छ त। ल साथीहरू, आज पनि लाग्यो फेरि नेक्स्ट डे। नेक्स्ट डेमा फेरि हामी जाँदैछौँ सागै गोड्न। आज रातिदेखि पानी परेर सागको अवस्थाहरू त बिजोग बनाइदिएको छ, ढुट्टो बनाइदिएको छ कुटेर, केही राखेको छैन। मेरो पैसालाई पानीले कुटेर ढुट्टो बनायो गाइज। सो अनि भर्खर पानी रहेको छ धरान,
मौसम चाहिँ यस्तो छ है साथीहरू।
सो मेरो साथीहरू चाहिँ वहाँनिर यहाँनिर हो अगाडि साग गोड्नुपर्ने, साग गोड्नु निस्किसकेको रहेछ। सो म पनि लागेँ है त, हेर्दै गर्नुहोला गाइज। यस्तै छ हाम्रो दिन, यसरी नै बिताइँदैछ। अघि पानी पऱ्यो, यसरी नै काम गरिन्छ साथीभाइको मिलेर। पानीले बिजोग बनाएको छ। यो टार आज चाहिँ गोडिसक्नु पर्ने। यो अगाडिको चाहिँ हाम्रो रोड है। यहाँ मेरो घर चाहिँ हल्का रोडदेखि हल्का भित्री साइड छ, बाटो यस्तो छ, कसरी जानु होला नि प्रभु। यस्तोमा स्कुटी कुदाउनु कम्ती गाह्रो पर्छ र, स्कुटी प्ल्याक प्ल्याक चिप्लिन्छ।
खोइ अरूहरू आइपुगेको छैन कल्पना?
यो मेरो साथीको घर हो। यता माथि चाहिँ झोप्पे डाँडा छ, यता हाम्रो बडाबडीको घर हो।
भनेपछि मान्छे छैन आज।
हामी चाहिँ
झन् यत्रो टार सक्ने बेला त मान्छे कोही छैन त, साग कुटेर बाँकी राखेछ। मरे म, कुटेर के गति पारिदिएको होला नि सागको पनि। कहाँको कहाँको ठाडो राम्रै छ। म त सबैले उठेर बिहान बिहान साग हेर्दैछ, म त हेर्दिनँ। आफू त नहेर्ने हो, भएछ भने बेच्ने हो, भएन रहेछ भने त के गर्नु त। अब खानु कमाइ खानु जुरेको छ भने।
अनि हो यहाँसम्म चाहिँ पिच रोड आएको छ, पिच सकिन्छ। पिच सकेपछि यता साथीहरूको घर हो, मेरो साथीहरूको घर हो। यता छ अफ रोड, यता छ मेरो घर जाने बाटो लोकेसन। यता छ हाम्रो बडाबडी काका काकीहरूको घर, यस्तो छ है साथीहरू। अनि यता हाम्रो साथीभाइहरूले काम गर्दैछ। यसलाई डल्लु साफ के गर्दैछ? ओ डल्लु,
यसलाई हिजो के भएको थियो? आमामामामा मासु ए के परे भातै नखाने भएको थियो त। के त्यो 1 पाउन्ड अब केक कति चाहिँ हुन्छ? फारमको दाइ उहाँकोमा कुखुरा अन्डा पाइन्छ।
अनि ओ सागको गति त प्रभु मरे म।
पानीले कुटेको त कहाँ हो त, यो किराले पनि खाएको, पानीले पनि कुटेको अलिअलि।
अलिअलि। यहाँ चाहिँ अलिअलि मात्रै पर होला त्यसो भए।
अनि उसको झारै छैन भन्छ त नि अनि।
अनि 2 दिनमा पानी परेको कति झार उम्रिसक्यो त, हेर्नु न हौ।
प्रभु।
हेर्नु त पल्लोमा त झन्।
आज पनि नसक्ने रहेछ।
खन्डा त छैन है झार।
पल्लोमा जति त छैन नि यता।
डाँडा खन्डा त छैन उता।
आज सकिन्छ त?
अब नसकेर के छ त, भोलि दिन्छ, भोलि पनि।
तिन बहिनीले।
अब जति सकेको सकेको गर्ने।
पाटीले जामा जुत्ता किन्नु गयो अरे।
काउसो परिगएछ उसलाई पनि जुत्ता आजै।
कल्पनालाई सबियाले।
अनि हिजो बेलुकी पो एडिट गर्ने बेला हेर्छु त पुरा पछाडिबाट ए गर्दै क्या, ए त्यो भिडियोमा होला पुरा दुइटा हातले होइन घरिघरि आउँदो रहेछ क्यामेरा फेरि ए गर्दो रहेछ, हाई पनि गर्दो रहेछ। यो मान्छे त खतरा पो रहेछ त, लुकी चोरी पुरा मेरो भिडियोमा त।
मेरो टाउको।
काटेर हेरेको अल्छी लागिरहेको तर देखिनँ त्यो त।
त्यो टोइलेट पछाडिको होइन त्यो सर्प देख्नुभन्दा अगाडि क्या। अनि म पनि यसो भिडियो एडिट गर्नुको लागि यसो हेर्दै गएँ होइन।
के को त?
अनि भिडियो एडिट गर्दाखेरि पो हेरिराखेको थिएँ। अनि त्यसपछि चाहिँ क्या भरे लास्टमा त अनि यसो हेर्छु पछाडि हल्लिँदैन, को चाहिँ हल्लिँदो रहेछ भनेर हेरेको त भरे केटी त पुरा पछाडिबाट म चाहिँ भिडियो बनाउँदैछु भन्दै बोल्दैछु चाहिँ जिप्रो निकालेर उसको हाई गरेर गइराख्दो रहेछ। मान्छे पनि खतरा हो, थाहा नभइकन। मेरो चाबी यता राख्नु पर्यो, भरे फेरि केटाकेटीले कहाँ पुऱ्याइनु।
देख्छ कि देख्दैन भन्दै उठ्दै गर्दै गएर।
अब चाहिँ यहाँ निकालिदिनु पर्यो, साह्रै भएन हौ। अन्डा लिएर आउँदै हुनुहुन्छ हाम्रो दाइ।
लिएर नि आउनुभयो अहिले भर्खर जानुभएको।
तिन खेप भइसक्यो ओहोर गरेको।
खै पैसा कहिले कहिले हो? आयो हँसाउँछ हौ साथीभाइहरूले पनि, क्यामेरामा आएन भनेर लुकी चोरी हौ। एत्तेरिका।
भक्तो परेर उखालेको उखालेको लु त भनेर देख्छ कि देख्दैन भनेर क्या। मैले त हेरौँ ल भनेर खोजेको भेटाइनँ मैले त्यो त।
छ त अन्तिममा उनीहरूको काट्दै हेर्छ होला अनि।
होइन, मैले त पुरै हेरेको, अगाडिको पुरानो पुरानोहरू आएको थियो अनि।
नयाँ आउँछ त, त्यहाँनिर गएर हेर्नु नि, लहरै हुन्छ त। हाम्रो अर्ग्यानिक भिडियो।
भाइरल युट्युबवाला सागवालाहरू।
आइ हो, यस्तो साग कसरी गोडिसक्नु नि प्रभु।
बाक्लो पनि फेरि के छ बाक्लो देखिन्थेन पो त हौ भनेको साग त।
ल साथीहरू, हाम्रो चाहिँ काम सकिएको पनि छैन, काम नसके पनि खाजा खाने टाइम चाहिँ भयो। खाजा खाने यता छ ग्यादरिङ। के छ त खेताले हो, रमाइलो भइरहेछ नि।
अहिले एकछिनमा बोल्ने तागत आएपछि।
साइली बिहान खोइ कति बजे भात खाएको अरे, बोल्ने तागत छैन अरे, झार पनि फाल्नु सक्दिनँ भन्दै थियो। रमाइलो छ खेतालेमा चाम्रे भात र गुन्द्रुकको अचार खुवाइछ साथीहरू, खाइयो है खाइयो। गुन्द्रुकै अमिलो होला नि। मलाई चाहिँ पिनास छ, त्यही पनि खाइदिनु पर्यो।
यसो सुप खानु चाहिँ मिठो हुन्छ क्या, त्यो अमिलो। आलु हालेर खानु मिठो हुन्छ।
अब हिजो चाहिँ चिसो नखाने सल्लाह गरेको थियो, आज त फेरि खानुपर्छ।
बेलुका चिसो नखानु, मैले मोबाइलमा कुरा गरेँ, चिसो नखायो, चिसो खायो भने निन्द्रा लाग्दैन अरे हौ।
त्यही होला, मलाई हिजो निन्द्रा नलागेको।
त्यसै अनुमान लागिरहेको।
कल्पना गाउँमा गएर स्प्राइट खाएँ, अनि ऊ लिम्बुनीकोमा ऊ डल्ले खाने भने जस्तो स्ट्रङ खाएको, अनि तिम्रोमा डिउ खाएको, अनि ग्यादरिङ।
चिसो धेरै नखा म भन्छ, अम्मा होइन त, राति
आफ्नो आफ्नो तालमा गइरहेछ। साइली सास आयो कि?
आउँदैछ।
बोल्नु सक्छौ कि सक्दैन हो?
भर्खर त यहाँ पनि
आयो, मान्छेहरू भोकले बोल्नु नसकेको अवस्था अरे। ल फाइनली साथीहरू, साथीको साग गोडी सकिएन, अलिकति बाँकी रह्यो। यता बहिनीको चाहिँ साग बिग्रिसकेको कारणले हामीले बहिनीको चाहिँ साग टिपिसक्यौँ। अहिले चाहिँ बेलुकीको 7 बजेछ, बेलुकीको 7 बजिसक्यो।
साथीहरू, 11 बजेदेखिको हाम्रो ड्युटीमा लागेको, फाइनली अहिले चाहिँ हामीले रेस्ट पाएको छौँ। यस्तै छ जिन्दगी, के गर्नु, बिजी लाइफ भइरहेछ, यसरी नै बित्दैछ। आज मासतिर जेठाजुको नानीको भोलि अर्पण हो, आज सघाउनु बोलाउनु भएको थियो, जानु पाइएन। अब सागसब्जी छरेको कारणले गर्दाखेरिमा सघाउनु जानु भ्याइएन। अब भोलि चाहिँ सघाउनु जाने हो, नानीको अर्पण पनि खानु जानुपर्ने छ है साथीहरू। अब चाहिँ यस्तो रात परिसकेको छ, 7 बजे पनि, तर यत्तिको उज्यालो चाहिँ छ। मेरो भिडियो कतिको क्लियर आएको छ कि छैन। यस्तै हो साथीहरू, बिजी लाइफ चलिरहेको छ यसरी नै। मेरो च्यानल कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला, मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै, यति भन्दै म मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नेवाला छु भन्दै, thanks for watching, bye bye साथीहरू। म फाइनली घर पनि आइपुगेँ है।